हेलो दर्शक नमस्ते, welcome back to our channel. I hope सबजना सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु र सबैजनालाई हाम्रो कोरियाको करोडपति बन्ने भाग्य चिट्ठाको नतिजाको भिडियोमा चाहिँ स्वागत छ है। यो हप्ता 24 जनालाई 11 करोडको दरले फर्स्ट प्राइज पर्न सफल भएको छ र फेरि पनि हाम्रो कोरियाको करोडपति बन्ने भाग्य चिट्ठाको भिडियोमा तपाईहरुलाई स्वागत छ। र हामीलाई नम्बर पठाउनु हुने र यसैगरी हाम्रो युट्युबको, टिकटकको र यसैगरी फेसबुक पेजको भिडियोहरुमा आफ्नो लकी नम्बर कमेन्ट गर्नुहुनेहरूमध्ये चाहिँ म लगायत 4 जनालाई प्राइज पर्न सफल भएको छ। र तपाईहरुले पनि पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरुको जानकारीको लागि भन्नुपर्दाखेरि हामीले हरेक हप्ता दक्षिण कोरियाबाट नेपालमा रहनुहुनेहरूको लागि एउटा निशुल्क या भनौँ एउटा अवसर स्वरूप चाहिँ कोरियाको करोडपति बन्ने भाग्य चिट्ठा काटिरहेका छौँ। र तपाईहरुलाई पनि यसमा कसरी सहभागी हुने भनेर जिज्ञासा भयो होला हैन। सो तपाईहरुको जानकारीको लागि भन्नुपर्दाखेरि तपाईहरुले चाहिँ तीनटा माध्यमबाट यसमा सहभागी बन्न सक्नुहुनेछ। एउटा भनेको हाम्रो सयन हेल्थ फेसबुक पेजमा जोडिएर टप 30 भित्र परेर काट्न सक्नुहुनेछ। तर हाललाई चाहिँ हाम्रो फेसबुक पेजमा समस्या आएको भएर या भनौँ टप 30मा नपर्ने समस्या र यसै गरी तपाईहरुले पठाएको मेसेजहरू पनि नदेखिने समस्या भएको कारणले गर्दाखेरि र अहिले हाम्रो फेसबुक पेजको अपलोड भएको भिडियोमा तपाईहरुले आफ्नो लकी नम्बर कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। कुन भिडियोमा भनेर तपाईहरुलाई लाग्न सक्ला, त्यो भिडियो चाहिँ सोमबार अपलोड हुनेछ। लकी नम्बर सेलेक्ट हुने भिडियो भन्ने टाइटलको भिडियोमा चाहिँ तपाईहरुले आफ्नो लकी नम्बर कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र दोस्रो तरिका भनेको तपाईहरुले हाम्रो यसै युट्युब च्यानलको नाम भएको टिकटक आइडी छ र यसै गरी हाम्रो युट्युब च्यानल छ। सो तपाईहरुले चाहिँ युट्युब च्यानलको यही रिजल्टको भिडियोमा पनि आफ्नो लकी नम्बर कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र यसै गरी तपाईहरुले पनि फेसबुकमा जस्तै टिकटक आइडीमा नम्बर सेलेक्ट हुने भिडियो भन्ने टाइटलको भिडियोमा तपाईहरुले आफ्नो लकी नम्बर कमेन्ट गरेर पनि सहभागी बन्न सक्नुहुनेछ है। यो भिडियो चाहिँ कहिले अपलोड हुन्छ भन्दाखेरि प्राय हामीले चाहिँ सोमबार अपलोड गरेका हुन्छौँ। सो कहिलेकाहीँ मङ्गलबार पनि अपलोड हुनसक्छ। सो तपाईहरुले चाहिँ अपडेटमा बस्नुभयो भने, हाम्रो पोस्टहरू हेरिराख्नु भयो भने, हामीले अपलोड गरेको भिडियो हेरिराख्नु भयो भने मजाले बुझ्नुहुनेछ है। र अनि अर्को पनि माध्यम छ। यो चाहिँ कस्तो माध्यम हो त भन्दाखेरि यो चाहिँ एकदम रामबाण माध्यम हो है। कस्तो भन्दाखेरि तपाईहरुले फरकै पर्दैन कसरी सहभागी हुन सक्ने त भन्दाखेरि तपाईहरुले हाम्रो फेसबुक पेज, हाम्रो युट्युब च्यानल र यसै गरी टिकटक आइडीलाई चाहिँ पाँच पाँचजनालाई तपाईहरुको साथीहरू हुनुहुन्छ नि त, सो उहाँहरूलाई चाहिँ पाँचजनालाई चाहिँ फेसबुक, टिकटक, युट्युबमा फलो गराउनु भयो भने फिक्स तपाईहरुले चाहिँ काट्न सक्नुहुनेछ है। र यदि तपाईहरु शारीरिक रूपमा अशक्त हुनुहुन्छ भने पनि तपाईहरुले एकचोटिको लागि चाहिँ सिधै सहभागी बन्न सक्नुहुनेछ है। सो त्यसको लागि चाहिँ तपाईहरुले काहीँ कमेन्ट गर्नु पर्दैन, हाम्रो फेसबुक पेजमा जोडिएर त्यहाँनिर चाहिँ तपाईले चाहिँ म यस्तो यस्तो हो भनेर जानकारी गराउनु भयो भने तपाईहरुको नम्बर त्यहाँबाट डाइरेक्ट सेलेक्ट हुन्छ है। र अनि केही महत्त्वपूर्णहरू कुराहरू छ जुन तपाईहरुलाई मैले भन्नुपर्ने हुन्छ र तपाईहरुले पनि जान्नुपर्ने हुन्छ यदि तपाईहरु यसमा सहभागी बन्न चाहनुहुन्छ भने। ती कुराहरू के के हुन् त भनेर त्यसको बारेमा भन्नुपर्दाखेरि पहिलो नम्बरमा भनेको तपाईहरुले यस्तै हैन कुन भिडियोमा चाहिँ सेलेक्ट हुन्छ त नम्बर त्यो तपाईहरुले थाहा पाउनुपर्ने हुन्छ र त्यस भिडियोमा मात्रै लकी नम्बर कमेन्ट गर्नुपर्ने हुन्छ र त्यहाँबाट मात्रै सेलेक्ट हुन्छ है। एउटा पहिलो त्यो भयो। र दोस्रो भनेको तपाईहरुले नम्बर धेरैजनाले छान्न जान्नु भएको छैन है। त्यो नम्बर कसरी छान्ने भन्ने पनि यसै च्यानलमा हामीले अपलोड गरेर राखेका छौँ। सो तपाईहरुले चाहिँ त्यो भिडियो गएर हेर्नुहोला, जसको स्क्रिनसट चाहिँ तपाईहरुलाई मैले यहाँ राख्दैन छु। यसमा चाहिँ सही नम्बर कसरी छान्ने, कतिदेखि कतिको छान्ने भन्ने विविध कुराको जानकारीहरूको भिडियो चाहिँ एकदम समग्रमा बनाएर अपलोड गरिसकेको छौँ। त्यो चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ। यो भिडियो सकिने बित्तिकै त्यो भिडियो चाहिँ तपाईहरुले गएर हेर्नुहोला है। किन भन्दाखेरि प्राइस पार्नको लागि सही नम्बर छान्नुपर्ने हुन्छ नि त। सो सही नम्बर छान्नको लागि तपाईहरुले थोरै बुझ्नुपर्ने हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ अनिवार्य तपाईहरुले गएर हेर्नुहोला र सही नम्बर छानेर अर्को पालि है तपाईहरु पनि सहभागी भएर तपाईहरु पनि प्राइज जित्नुहोला या भनौँ करोडपति बन्नुहोला है। र अनि अर्को पनि महत्त्वपूर्ण कुरा भन्नुपर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ एकदम अपडेटमा बस्नुपर्ने हुन्छ है। किन भन्दाखेरि पहिले हामीले टप 30मा काटिरहेका थियौँ नि त। सो अब अहिले चाहिँ टप 30को काटिरहेका छैनौँ। अब त्यस्तो हुँदाखेरि चाहिँ फेयर त हुन्थ्यो, तर अब के त भन्दाखेरि पेजमा प्रब्लमहरू आयो नि त। त्यो अब समस्या आएको भएको कारणले गर्दाखेरि चाहिँ हामीले भिडियोहरूमा कमेन्ट गर्नुहोस् भनेर भनिरहेको छौँ कि अहिले चाहिँ। अनि कतिजनाहरूले चाहिँ अहिले पनि म टप यतिमा यो मेरो लकी नम्बर भनेर पठाइराख्नु भएको हुन्छ। सो अहिले चाहिँ होइन टप 30मा पर्नु कुनै आवश्यक छैन। यो चाहिँ अब धेरै समयको लागि होइन, केही समयको लागि जबसम्म चाहिँ हाम्रो पेजको समस्या समाधान हुँदैन त्यतिन्जेल चाहिँ तपाईहरुले तपाईहरुको नम्बर सेलेक्ट हुने भिडियोमा चाहिँ कमेन्ट गरेर सहभागी बन्नुपर्ने हुन्छ है, या भनौँ सहभागी बन्नु होला। त्यो चाहिँ हामीले जानकारी गराइसक्दा पनि अब कतिजनाहरू अझै पनि अब होइन त्यही भनिराख्नु भएको छ। जानकारी चाहिँ मजाले लिनु होला है। हामीले एकचोटि मात्र होइन क्या तपाईहरुलाई जानकारी गराउँदाखेरि धेरैवटा पोस्टहरूमा चाहिँ जानकारी गराइरहेको हुन्छौँ, तर तपाईहरुले लिइराख्नु भएको हुँदैन है। त्यो चाहिँ तपाईहरुले अब लिनुपर्ने हुन्छ है। र अनि धेरैजनाहरूले चाहिँ यो युट्युबको भिडियोहरूमा चाहिँ आफ्नो लकी नम्बर कमेन्ट गर्नुभएको हुँदैन है। फेसबुक पेजमा र टिकटकमा चाहिँ धेरैजनाले कमेन्ट गर्नुहुन्छ। सो तपाईहरुले चाहिँ फेसबुक, टिकटक, युट्युब सबैवटा भिडियोमा चाहिँ आफ्नो लकी नम्बर कमेन्ट गर्नु होला है। किन भन्दाखेरि फेसबुकबाट भएन भने युट्युबबाट हुन्छ, युट्युबबाट भएन भने टिकटकबाट हुन्छ। जहाँ जहाँ तपाईँले सक्नुहुन्छ त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो लकी नम्बर कमेन्ट गरेर छोड्नु होला है। र अनि कतिजनाहरूले नम्बर त कमेन्ट गरिराख्नु भएको हुन्छ तर पेजलाई फलो गर्नुभएको हुँदैन, अनि त्यतापट्टि हाम्रो च्यानललाई सब्सक्राइब नै गर्नुभएको हुँदैन। सो त्यसो हुँदाखेरि चाहिँ होइन अलिकति सहयोगी अभियान हो नि त यो। सो तपाईँहरूले पनि अलिकति सहयोगी बनिदिनु पर्ने हुन्छ। त्यस्तो सहयोगी व्यक्तिहरूलाई चाहिँ हामीले विशेष प्राथमिकता साथ काट्छौँ है। र अनि अर्को कुरा पनि भन्नुपर्दाखेरि नम्बर त कमेन्ट गर्नुहुन्छ तर एक दुईवटा मात्रै नम्बर कमेन्ट गर्नुहुन्छ है। सो त्यस्तो हुँदाखेरि चाहिँ तपाईँको नम्बर नदेखिन पनि सकिन्छ। सो जति सक्दो धेरै कमेन्ट गर्नु होला है, एकदम देखिने गरी कमेन्ट गर्नु होला। र साथै तपाईँहरूले त्यो कमेन्ट गरेको भिडियोलाई सेयर गर्न पनि नभुल्नु होला है। र अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि चाहिँ होइन हामीसँग जोडेर काट्नुहुनेहरूले जो चाहिँ एकदम सहयोगी बन्नुहुन्छ होइन, उहाँहरूले नै प्रायः जितिराख्नु भएको हुन्छ है, या भनौँ उहाँहरूले चाहिँ एकदम राम्रो कर्मको फल पाइराख्नु भएको छ भनौँ न होइन। सो तपाईँहरू पनि सहयोगी बनिदिनु होला है, आफू मात्रै होइन अरूहरूलाई पनि अवसर दिने काम गर्नु होला। र यो भाग्य भन्ने कुरा अब तपाईँको छैन भने दोस्रो व्यक्तिको पनि हुनसक्छ नि त। सो तपाईँलाई परेन भने दोस्रो व्यक्तिलाई पर्न सक्छ नि त, या भनौँ दोस्रो व्यक्तिको भाग्यमा हुनसक्छ नि त। त्यही भएर चाहिँ तपाईँहरूले दोस्रो व्यक्तिलाई पनि डेलिभरी गर्नु होला है। र उहाँले जित्नुभयो भने पनि फाइदा तपाईँहरूलाई पनि हुन्छ क्या। कसरी फाइदा हुन्छ भनेर त फेरि तपाईँलाई लाग्न सक्ला। एउटा फाइदा भनेको चाहिँ यो सहयोगी अभियान मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ, हामीले चाहिँ सबै पैसा विजेताहरूलाई नदिएर गरिब दुखी असहाय अशक्तको निम्ति पनि हामीले खर्च गर्छौँ भनेको छौँ नि त। सो त्यता पनि एउटा धर्मको कर्म भयो। र अनि अर्को भनेको प्रत्येकचोटि तपाईँहरूको नम्बर छुट्दैन है, किन भन्दाखेरि हामीले त्यस अमाउन्टबाटै तपाईँहरूको काट्ने हो नि त। अब अहिले भनेको चाहिँ मैले जति सकेको त्यति काटिरहेको छु या भनौँ त्यति गरिरहेको छु। अब त्यसो भयो भने चाहिँ जतिजना आउनुहुन्छ सबैजनाको काटिन्छ है। र सबैजनाको काट्यो भने फेरि पर्ने सक्ने सम्भावना पनि धेरै हुन्छ। सो त्यो भएर चाहिँ तपाईँहरूले सेयर गरिदिनु भयो भने पनि केही पनि घाटा छैन है। र अनि कतिजनाहरूले चाहिँ पैसा दिन्छु म काटिदिनु है त भनेर भन्नुहुन्छ होइन, त्यस्तो चाहिँ हुँदैन है। एउटा सहयोगी अभियान हो र यो सहयोगी अभियानलाई चाहिँ तपाईँहरूले किन्ने कोसिस नगर्नु होला है। बरु तपाईँहरूले सहयोगी बन्नु होला। बरु सहयोगी बन्नुभयो भने त्यसको चाहिँ तपाईँहरूले हामीले एकदम मध्यनजर गरेर तपाईँहरूको नम्बर चाहिँ हामीले काटिदिन सक्छौँ है। यसमा भनेको चाहिँ पैसा भन्दा पनि एकदम सहयोगको खाँचो हुन्छ, किन भन्दाखेरि यो भनेको सहयोगी अभियान हो। र अनि अघि मैले टप 30 भनिरहँदाखेरि होइन कतिजनाहरूलाई टप 30मा कसरी पर्ने, परे कसरी थाहा पाउने भनेर पनि जिज्ञासा भयो होला होइन। तर अहिले चाहिँ हामीले टप 30को काटिरहेको छैनौँ, भिडियोको कमेन्टको आधारले काटिरहेका छौँ। तर अलिक केही समय पछाडि चाहिँ हामीले फेरि टप 30कै काट्नेछौँ होइन। टप 30 भनेको 30 जनाको काट्छौँ होइन। त्यो चाहिँ कहाँ पर्ने हो त भन्दाखेरि युट्युबमा पर्ने हो त भनेर भन्नु होला, त्यो चाहिँ युट्युबमा होइन है। त्यो भनेको चाहिँ हाम्रो फेसबुक पेजमा तपाईँहरूले चाहिँ अलिकति सहयोगी बनेर तपाईँहरूले त्यसबाट पोइन्ट पाएर टप 30भित्र पर्ने हो है। र यो टप 30भित्र कसरी पर्ने र परे कसरी थाहा पाउने भनेर त्यसको जानकारीको भिडियो पनि मैले बनाएर अपलोड गरिसकेको छु। सो तपाईँहरूले पनि त्यो भिडियो हेर्न सक्नुहुनेछ, जसको स्क्रिनसट चाहिँ तपाईँहरूलाई मैले यहाँ राखिदिनेछु। यो स्क्रिनसट भएको भिडियो हेर्नु होला, यो हेर्नुभयो भने मजाले तपाईँहरूले बुझ्नुहुनेछ है। र अनि कतिजनाहरूले चाहिँ कसरी काट्नुहुन्छ, कहाँ गएर काट्नुहुन्छ भनेर पनि सोधिराख्नु भएको हुन्छ। सो तपाईँहरूले चाहिँ योभन्दा अगाडि हामीले त्यो भिडियो बनाएर राखिसकेका छौँ, कसरी काट्छौँ, के गरी काट्छौँ, कति पैसा लाग्छ, कस्तो ठाउँमा गएर काट्छौँ भन्ने बारेमा चाहिँ भिडियो बनाएर मैले अपलोड गरिसकेको छु। त्यो भिडियो चाहिँ तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ है। त्यो हेर्नुभयो भने मजाले तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र अनि अब रिजल्टमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई होइन कहाँ कहाँबाट कसको नम्बर सिलेक्ट गरेँ त मैले, अब कहाँ कहाँबाट भन्दाखेरि युट्युब, टिकटक, फेसबुकबाट चाहिँ कसको नम्बर सेलेक्ट गरेँ त भनेर चाहिँ अब सबैको होइन मैले स्क्रिनसट पनि राखिदिनेछु, उहाँहरूको मैले नाम पनि भन्ने छु है। सो तपाईँहरूले आफ्नो नम्बर पनि हेर्नुहोला र तपाईँहरूले आफ्नो नाम र नम्बर हेर्नुहोला है। र अनि त्यस पछाडि चाहिँ म रिजल्टतिर जानेछु है त। र त्यहाँ पनि तपाईँहरूलाई मैले बुझाउने कोसिस गर्नेछु। र यदि तपाईँहरूले अझै पनि के के बुझ्नु भएको छैन भने यसै रिजल्टको भिडियोमा आफ्नो नबुझेको कुराहरू चाहिँ राख्न सक्नुहुनेछ है। र चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको नबुझेको कुराहरू पनि मैले तपाईँहरूलाई भन्ने छु। र अहिले चाहिँ तपाईँहरूले चाहिँ नाम सुन्नु होला है, कसको नम्बर सिलेक्ट भयो त भनेर। र अनि कतिजनाहरूले चाहिँ होइन नम्बर कमेन्ट गर्दाखेरि धेरै थरीको नम्बर कमेन्ट गर्नुभएको छ है। एउटै नम्बर चाहिँ धेरै ठाउँ तपाईँहरूले कमेन्ट गर्नु होला है। त्यसो हुँदाखेरि चाहिँ तपाईँको नम्बर छान्न पनि सजिलो हुन्छ होइन। किन भन्दाखेरि तपाईँहरूको नम्बर लिने भनेको एउटा मात्रै हो नि त, एउटा भन्नाले एउटा सेट मात्रै। सो त्यही भएर चाहिँ एउटा सेट धेरै ठाउँमा कमेन्ट गर्नु होला है। यदि तपाईँहरू होइन कुन भिडियोमा कमेन्ट गर्ने, कुन भिडियोमा कमेन्ट गर्ने भनेर तपाईँहरूलाई कन्फ्युज हुन्छ भने जुनै पनि भिडियोमा कम्ती पनि 5-10 वटा कमेन्ट गर्नु होला है। यता टिकटकमा पनि, युट्युबमा पनि, फेसबुकमा पनि। त्यसो हुँदाखेरि चाहिँ सिलेक्ट हुने भिडियो नथाहा पाए पनि तपाईँले नम्बर त कमेन्ट गरिराख्नु भएको हुन्छ। त्यसो हुँदाखेरि चाहिँ तपाईँको नम्बर छुट्दैन है। नभए तपाईँले चाहिँ सिलेक्ट हुने भिडियोमा चाहिँ नम्बर कमेन्ट गर्न छुटाउनु भयो भने, अरूमा चाहिँ धेरै गर्नुभयो भने पनि फेरि तपाईँको नम्बर सिलेक्ट हुँदैन नि त। सो त्यो भएर चाहिँ जुनै पनि भिडियोमा कमेन्ट गर्नु होला क्या, हेर्न समय छैन झ्याउ लाग्छ भन्ने भनौँ न होइन, के भन्नु त अरू।
पहिला चाहिँ हाम्रो युट्युब भिडियोमा कसले नम्बर कमेन्ट गर्नुभयो त उहाँहरूको नाम मैले राख्न गइरहेको छु, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ है स्क्रिनसट। र अनि युट्युबमा खोइ किन हो धेरैजनाले कमेन्ट गरेको देखेन भन्नुहुन्छ, त्यो चाहिँ के प्रब्लम भएको, तपाईँको सायद सेटिङ नै मिस्टेक भएको होला अथवा सेटिङमै तपाईँको त्यो प्रब्लम होला, त्यो सेटिङ तपाईँहरूले मिलाउनु होला है। किन भन्दाखेरि युट्युबमा धेरैको नम्बरै आएको छैन है, भनौँ कमेन्ट नै आएको छैन भनौँ न, कि अरू अरू भिडियोमा कमेन्ट गर्नुभयो कि तपाईँहरूले होइन, तपाईँहरूले चाहिँ हाम्रो यही रिजल्टको भिडियोमा नम्बर कमेन्ट गर्नुपर्ने हुन्छ है। र अब ढिलो नगरिकन यहाँ युट्युबमा कमेन्ट गर्नुहुनेको नाम चाहिँ यस प्रकार रहेको छ। पहिलो हुनुहुन्छ दिपिका आयर भन्नेजी है, अनि दोस्रो हुनुहुन्छ प्रवीण H7 भन्ने, र यसै गरी यहाँनिर सन्तोष लिम्बू भन्ने, र यसै गरी सबिना गुरुङ र आरटी छेत्रीजीको चाहिँ नम्बर सिलेक्ट भएको छ है युट्युबबाट। र अब टिकटकबाट चाहिँ कसको नम्बर सिलेक्ट भयो त होइन, उहाँहरूको नाम पनि यस प्रकार रहेको छ। पहिलो हुनुहुन्छ कान्छा मगर्जी, र यसै गरी दोस्रो आशिका थापा, र यसै गरी तेस्रो दुर्गा थापा, गुन्जन, र यसै गरी कलम बस्याल, र यसै गरी निलम अवस्थी जोशीजी है। र यसै गरी फेसबुक पेजको भिडियोबाट सिलेक्ट हुनेको नामहरू चाहिँ यस प्रकार रहेको छ। पहिलो हुनुहुन्छ यहाँनिर प्रकाश गर्तौला, रन्जिता रवाल, दिनेश पोखरेल, सम्झना तामाङ, र यसै गरी रुकिना कप्री। यदि होइन यो चाहिँ अब नामहरू चाहिँ मैले यदि मिस्टेक प्रोनाउन्सिएसन गरेँ भने होइन, मिस्टेक भनेको छु भने चाहिँ तपाईँहरूले अन्यथा नलिनु होला होइन, यो चाहिँ सच्याएर तपाईँहरूले गर्नु होला है। र यसै गरी अर्को हुनुहुन्छ यहाँनिर सुनिता शर्मा, अर्को हुनुहुन्छ तोनिसा सङ्ग्रौला, र यसै गरी अर्को हुनुहुन्छ अनिता मगर, र अर्को हुनुहुन्छ खोटाङ्गे बादल, र अर्को हुनुहुन्छ लक्ष्मी परियार, विकास राई, र यसै गरी अर्कोजना हुनुहुन्छ शमसुल खान, मानसिंह केसी, सलिना, रामदाई। रामदाई चाहिँ धेरै होइन हामीलाई मेसेज गरिराख्नुहुन्छ होइन यताउता भनेर, सो तपाईँहरूले पनि यसरी नै इन्ट्रेस्ट भनौँ न होइन, यो चाहिँ सोधिराख्नु पर्ने हुन्छ है उहाँ जस्तै होइन। नर्मान सुहाङ, पदम राई, र यसै गरी अर्कोजना हुनुहुन्छ शोभा तामाङ घिसिङज्यू है त। र अनि यसै गरी हामीले अरू दुईजनाको होइन, उहाँ चाहिँ अपाङ्गता हुनुहुँदो रहेछ होइन, उहाँहरूको नम्बर पनि सिलेक्ट गरेका छौँ। उहाँहरूको नाम पनि यस प्रकार रहेको छ। एकजना हुनुहुन्छ सूर्य बस्नेतजी, जुन तपाईँहरूले यहाँनिर उहाँको स्क्रिनसट हेर्न सक्नुहुनेछ। र यहाँनिर अर्कोजना हुनुहुन्छ होइन, प्यारालाइसिस पेसेन्ट हुनुहुँदो रहेछ उहाँ चाहिँ विजय लामा पाखरिनजी हुनुहुन्छ है त। सो अनि यसमा चाहिँ अब कतिजनाहरूको नम्बर सिलेक्ट भएन नि त, धेरैजनाको नम्बर सिलेक्ट भएको छैन। अब मैले अहिले सक्ने भनेको चाहिँ 30-40 जनाको हो, र अनि 30-40 जनाको लिँदाखेरि चाहिँ होइन कमेन्ट गर्नुहुने त धेरैजना हुन्छ नि त। सो तपाईँहरू चाहिँ छुट्नु भयो होला होइन, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी चाहन्छु। किन भन्दाखेरि अब अवस्था त्यस्तो छ होइन, अब मैले सकेको गर्ने हो, तर अब तपाईँहरूले कमेन्ट गरिराख्नु होला होइन, अर्को पालि पाला आउन सक्छ नि त। त्यही भएर चाहिँ तपाईँहरूले कमेन्ट गर्न चाहिँ नछुटाउनु होला है, गरिराख्नु होला। यसपालि पाला आएन भने तपाईँहरूको अर्को पालि पनि अवश्य पाला आउनेछ, कमेन्ट गर्न चाहिँ नछुटाउनु होला है। र अनि यो चाहिँ मेरो व्यथा चाहिँ बुझिदिनु होला होइन, नम्बर सिलेक्ट गरेन भनेर चाहिँ नभनिदिनु होला। सकभर मैले चाहिँ धेरैजनाको काटौँ भन्ने नै छ, तर के गर्नु अवस्थै त्यस्तो छ। तर यदि भोलिको दिनमा चाहिँ होइन यो हाम्रो च्यानलहरू ग्रो भयो भने अथवा कसैलाई पनि प्राइजहरू परिदियो भने त्यसपछि चाहिँ तपाईँहरू सबैजनाको मैले काट्ने छु है। र अनि तपाईँहरूलाई चाहिँ आफू मात्रै काट्ने होइन, अरूहरूलाई काट्न दिनको लागि पनि यो भिडियोलाई जति सक्दो अरूमाझ पनि सेयर गर्नु होला। र अहिलेलाई चाहिँ म अब क्षमा प्रार्थी भन्दै अब रिजल्टतिर जानुपर्ने हुन्छ है। र अनि अर्को कुरा पनि भन्नुपर्दाखेरि र अनि तपाईँहरू चाहिँ मेरो लागि भनेको चाहिँ सबैजना समानै हुनुहुन्छ है। र तपाईँहरू कसैलाई पनि मैले चिनेको छैन पर्सनल्ली होइन। अब जसको मैले नम्बर भेट्छु कसको चाहिँ पर्ला जस्तो छ, राम्रो नम्बर छ त उहाँहरूको चाहिँ मैले छान्ने हो है। र यसपालि हेर्नु त तपाईँको मैले छानेँ नि त, छानेको मध्येबाट पनि 4 जनालाई परेको छ कि भनेपछि त होइन अलिकति तपाईँहरूले पनि राम्रो नम्बर कमेन्ट गर्नुभयो भने पनि तपाईँहरूको नम्बर सिलेक्ट हुने सम्भावना चाहिँ अलिकति बेसी हुन्छ है। सो त्यही भएर चाहिँ राम्रो नम्बरहरू छानेर कमेन्ट गर्नुहोला। र त्यो अघि पनि मैले भनिहालेँ, नम्बर कसरी राम्रो छान्ने, सही नम्बर कसरी छान्ने, कस्तो नम्बर चाहिँ पर्न सक्छ भन्ने चाहिँ तपाईँहरूले यो भिडियो सकिने बित्तिकै गएर त्यो भिडियो मैले हेर्नु होला, जुन चाहिँ यसै च्यानलमा रहेको छ, नम्बर कसरी छान्ने भन्ने टाइटलमा छ है त्यो भिडियो चाहिँ, त्यो चाहिँ तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ। र अनि हामीले चाहिँ यसै भिडियोमा तपाईँहरूलाई परेको प्राइस पनि हालिदिन्छौँ होइन, हालेको स्लिप पनि यहाँ राखिदिनेछौँ। र अघिल्लो हप्ता चाहिँ हामीले काटेका थिएनौँ, हाम्रो पेजको समस्या भएको कारणले गर्दाखेरि। त्यति बेला चाहिँ हामीले टप 30 भित्र पर्नेहरूको काटिरहेका थियौँ। त्यति बेला चाहिँ त्यो पर्ने लिस्ट देखाएन भनौँ न, को को पर्नु भएको थियो त त्यो नै थाहा भएन। त्यो भएको कारणले गर्दाखेरि अघिल्लो हप्ता चाहिँ काटिएन र त्योभन्दा अघिल्लो हप्ता चाहिँ दुईजनालाई प्राइज पर्न सफल भएको थियो र एकजनाले चाहिँ डिटेल पठाउनु भएर पनि उहाँलाई हामीले प्राइज हालिदिइसकेका छौँ, जसको स्क्रिनसट चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। यो चाहिँ ब्याङ्क भाउचर भनौँ न होइन। अर्कोजनाले चाहिँ खै रिजल्ट हेर्नु भएन कि के हो, उहाँले चाहिँ प्राइजको लागि हामीलाई खबरै गर्नुभएको छैन, उहाँले डिटेल्स नै पठाउनु भएन है। सो तपाईँहरूले पनि अपडेटमा बस्नुपर्ने हुन्छ है, हेर्नु होला। हेरेपछि बल्ल थाहा हुन्छ क्या के भइरहेको छ, कस्तो भइरहेको छ, मेरो पऱ्यो कि परेन। यहाँ चाहिँ धेरैजनाहरूले नम्बर कमेन्ट गर्नुहुन्छ, बस सकियो, अरू केही पनि लिनुहुन्न, सकियो। त्यसरी हुँदैन है। यो एउटा भनेको सानो कुरो जस्तो भए पनि तर यो भनेको चाहिँ धेरै ठुलो कुरो हो है। यदि तपाईँलाई सोच्नुहोस् त अहिले करोडपति अघिल्लो हप्ता त पहिला त 50 करोड पनि परेको छ कि, अहिले यसपालि चाहिँ अब 24 जनालाई परेको भएर कम प्राइस छ 11 करोड। तर पनि 11 करोड अब काटकुट गर्दा यताउता गर्दाखेरि पनि नआएको पनि तपाईँहरूलाई है करोड बेसी नै आउँछ। अनि करोड भनेको सानो रकम त होइन नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ थोरै यसलाई चाहिँ अलिकति ध्यान दिएर अलिकति सिरियसली लिएर सहभागी हुनुहोला है। यसले भनेको तपाईँको जिन्दगी पनि बदल्न सक्छ। सो त्यो भएको कारणले गर्दाखेरि र नि हाम्रो भिडियोमा चाहिँ जिज्ञासा राख्नु भएको पनि मैले यसै भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउने कोसिस गर्छु है त। र अनि हाम्रो यो भिडियोमा चाहिँ धेरैजनाले सोध्ने क्वेसन भनेको चाहिँ कतिजनालाई पर्यो त प्राइस भनेर म त्यो अहिले भन्छु होइन। फुल वाच पनि गर्नु होला अथवा तपाईँले पनि आफैले पनि हेर्न सक्नुहुन्छ है यो गुगलमा गएर होइन, कतिजनालाई पर्यो, कति कति पर्यो भनेर तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ है। र यो मैले भनेको डाटा हुन्छ नि जुन रिजल्टको डाटाहरू, यो सबै गुगलबाटै मैले तपाईँहरूलाई भन्ने हो है। सो अब होइन गन्थन मन्थन धेरै भयो, अब चाहिँ रिजल्टतिर जाउँ है त। र यसपालिको रिजल्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यो 1210औँ रिजल्ट हो है। यहाँ चाहिँ अब होइन हप्तै पछिको यो यति हौँ यति हौँ भन्ने हुन्छ, यो चाहिँ 1210औँ भाग्य चिट्ठाको नतिजा हो है। र कतिजनाहरूले चाहिँ कहिले खुल्छ भन्नु चाहिँ यो चाहिँ हरेक शनिबार खुल्ने हो। तर अब होइन भिडियो चाहिँ अब किन ढिलो आयो भन्ने पनि तपाईँलाई लाग्न सक्छ। भिडियो चाहिँ किन ढिलो अपलोड हुन्छ त भन्दाखेरि अब रिजल्ट हेर्नु पर्यो, अनि तपाईँहरूको यो भिडियो बनाउनु पर्यो, खिच्नु पर्यो, एडिट गर्नु पर्यो, अनि अपलोड गर्नु पर्यो। सो त्यो भएको कारणले गर्दाखेरि समय लाग्छ नि त। सो त्यो समय लाग्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ सोमबार अपलोड गरेको हो है। खास रिजल्ट आउने अथवा खुल्ने भनेको चाहिँ शनिबार हो है। र अनि तपाईँहरूले यहाँनिर मैले स्क्रिनसट पनि राखिदिने छु, हेर्नु होला है। अनि यो भनेको चाहिँ डेट हुन्छ नि त, यो डेट कहिलेको हो त भन्दाखेरि 7 फेब्रुअरी 2026 को है। र यसपालिको अब होइन फर्स्ट प्राइजको अङ्क तपाईँले हेर्न सक्नुहुनेछ। यसपालिको अङ्क रहेको छ फर्स्ट प्राइजको अङ्क भनौँ न होइन 1 7 9 17 27 38 रहेको छ है। यतापट्टिको प्लस 31 चाहिँ यो तपाईँले नहेर्नु होला, यो चाहिँ आवश्यक छैन। यो चाहिँ कस्तो अवस्थामा आवश्यक छ भन्दाखेरि यो चाहिँ सेकेन्ड प्राइजको लागि मात्रै आवश्यक हो है, नत्र यसको चाहिँ खासै आवश्यक छैन। त्यो त हामीले हेर्नै पर्ने छैन कि हामीले चाहिँ अगाडिको त्यो 6वटा मिलाउने कोसिस गर्ने हो र फर्स्ट प्राइज जित्ने हो है। र यदि तपाईँहरूलाई चाहिँ यो नम्बर पठाउनु भएको हुन्थ्यो भने यति बेला तपाईँ भनेको चाहिँ करोडपति हो है। अब हेर्दा सजिलो जस्तो लाग्छ होइन, गाह्रो जस्तो पनि लाग्छ, फेरि मिलाउँछु जस्तो पनि लाग्छ, तर मिलाउन सकिँदैन। के हो के हो, यो भनेको चाहिँ एउटा अब भाग्य हो नि त। त्यही हो, अब भाग्यले अब के के गर्छ कसो गर्छ भन्ने कुरो उपरवालाकै मर्जी है त। र अनि यसपालि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन, फर्स्ट प्राइज चाहिँ 24 जनाले जित्नु भएको छ है। र प्रत्येकले कति जित्नु भयो त भन्दाखेरि 11 करोडको दरले फर्स्ट प्राइज जित्न सफल हुनुभएको छ। र यहाँनिर दोस्रो प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 153 जनाले सेकेन्ड प्राइज जित्नु भएको छ, प्रत्येकले 28 लाखको दरले हो है। र अनि थर्ड प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 4649 जनाले थर्ड प्राइज जित्न सफल हुनुभएको छ, प्रत्येकले 94,000को दरले जित्नु भएको छ। र यसै गरी यहाँनिर फोर्थ प्राइज भनेको 2,11,663 जनाले जित्नु भएको छ, प्रत्येकले 5,000 नेपाली। र यसै गरी फिफ्थ प्राइज चाहिँ तपाईँले हेर्नुभयो भने 31,39,766 जनाले प्रत्येकले नेपाली 500 रुपियाँ जित्न सफल हुनुभएको छ। यो मैले अमाउन्ट भनेको चाहिँ नेपालीमा भनेको है, सबै चाहिँ कतिजनाहरूले चाहिँ कोरियन भनेको हो कि क्या भनेर सोध्नु जरुरत छ, त्यो कोरियन होइन है। यो चाहिँ सबै मैले लगभग लगभग नेपालीको कन्भर्ट गरेर भनेको। र यो प्राइस भनिरहँदाखेरि चाहिँ कतिजनाहरूले चाहिँ पहिला त यति भन्नुभएको थियो, यसपालि त यति छ के हो भनेर सोधिराख्नु भएको हुन्छ क्या। यो चाहिँ के हो भन्दाखेरि कतिजनालाई पर्यो त त्यसमा भर पर्छ है। जस्तो यसपालि 24 जनालाई पर्यो नि त, सो 24 जनालाई पर्दाखेरि प्राइस कम भयो। र यसै गरी यसपालि होइन र 24 जनाको ठाउँमा चाहिँ 12 जना भएको हुन्थ्यो भने अथवा 10 जना भएको हुन्थ्यो भने धेरै प्राइज आउँथ्यो है। किन भन्दाखेरि प्राइज बाँडिने भएको कारणले गर्दाखेरि जतिजनालाई पर्यो त्यतिजनालाई बाँड्नुपर्ने हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि यो हरेक हप्ता चाहिँ फरक फरक आउने हुन्छ है। र यसपालि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, धेरैजनालाई चाहिँ प्राइज परेको छ, अरू सेकेन्ड प्राइज पनि कमै छ, थर्ड प्राइज पनि कमै छ है। र चौथो र पाँचौँ प्राइज चाहिँ जहिले पनि सेम हुने भएको कारणले गर्दाखेरि यो चाहिँ सेमै हुन्छ है त, सेमै छ भनौँ न होइन। र अनि कतिजनाहरूले चाहिँ एउटा दुईवटा मिल्यो है, मेरो कति प्राइज हुन्छ भनेर सोधिराख्नु भएको हुन्छ। एउटा र दुईवटा प्राइजले चाहिँ कुनै पनि प्राइज हुँदैन है। प्राइज मिल्नको लागि कम्तीमा पनि तिनवटा मिलेको हुनुपर्नेछ। तिनवटा भनेको चाहिँ यतापट्टि अगाडिको छवटा भित्रको तिनवटा हो है। यो प्लससँग गरेर तिनवटा भयो भने त्यो पनि काम छैन। अघि तपाईँहरूलाई मैले भनिहालेँ, यो प्लसदेखि यतापट्टिको नम्बर भनेको चाहिँ यो चाहिँ दोस्रो प्राइजको लागि मात्रै काम दिन्छ है, अरू बेला चाहिँ यो कुनै पनि काम दिने छैन। सो यति भनेपछि तपाईँहरूले बुझ्नु नै भयो होला। मिनिमम पनि तिनवटा, 4 5 छवटा, छवटा मिल्दा फर्स्ट प्राइज, पाँचवटा प्लस त्यो अघिको प्लसको यतापट्टिको बोनस नम्बर पाँचवटा र त्यो अघि प्लस यतापट्टिको नम्बर गऱ्यो भने दोस्रो प्राइज, अनि यसै गरी पाँचवटा मिल्दाखेरि तेस्रो, चारवटा मिल्दा चौथो र यसै गरी तिनवटा मिल्दाखेरि फिफ्थ प्राइज हुन जान्छ है त, पाँचौँ प्राइज हुन जान्छ है त। सो त्यही हो होइन। यसपालि हाम्रो भिडियोमा नम्बर कमेन्ट गर्नुहुनेहरूमध्ये चाहिँ म लगायत चारजनाले प्राइज जित्न सफल हुनुभएको छ। उहाँहरूको नाम चाहिँ यस प्रकार रहेको छ है। सर्वप्रथम त फर्स्टमा चाहिँ म भइहालेँ, यहाँ दोस्रो हुनुहुन्छ सुनिता शर्माजी, जो उहाँ चाहिँ होइन एकदम हाम्रो च्यानलमा सहभागी भएर चाहिँ एकदम सहयोगी हुनुहुन्छ उहाँ पनि, त्यही भएर चाहिँ उहाँलाई परेको छ। अनि अर्को दोस्रो व्यक्ति हुनुहुन्छ यहाँनिर चाहिँ निलम अवस्थी जोशीजी र अर्को हुनुहुन्छ यहाँनिर रन्जिता रवालजी है त। यसै गरी हामीले चाहिँ चारजनाले प्राइज जित्न सफल भएका छौँ। सो र अहिले मैले नाम लिएकोहरूले चाहिँ तपाईँहरूले हाम्रो डिटेलसहित हाम्रो फेसबुक पेजमा जोडेर हामीलाई मेसेज गर्नुहोला प्राइजको लागि। हाम्रो पेजको लिङ्क चाहिँ तपाईँलाई तल डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछौँ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। त्यहाँ गएर तपाईँले त्यो लिङ्कमा क्लिक गरेर हामीसँग जोडिन सक्नुहुनेछ, अथवा तपाईँहरूले सिधै फेसबुकमा गएर सयन हेल्थ भनेर सर्च गरेर पनि जोडेर मेसेज गर्न सक्नुहुनेछ। र नि तपाईँहरूले चाहिँ यसमा नियमहरू पनि हुन्छ होइन, के त भन्दाखेरि हाम्रो पेजलाई फलो, युट्युबलाई सब्सक्राइब र टिकटकलाई पनि फलो गरेको हुनुपर्नेछ है त। यदि त्यो गर्नुभएको छैन भने तपाईँले प्राइज पाउनुहुने छैन। प्राइज लिन आउँदाखेरि चाहिँ तपाईँले त्यति चाहिँ कन्फर्म गरेर आउनु होला है। अनि प्राइज कहिले पाइन्छ भनेर सोध्नु भएको हुन्छ होइन। यो प्राइज चाहिँ हामीले होइन तपाईँको डिटेल्स पाइसके पश्चात अब अर्को रिजल्ट आउनुभन्दा अगाडि हालिदिइसकेको हुन्छौँ है। खासमा भनेको त्यो पर्ची हुन्छ नि त, जुन तपाईँको परेको पर्ची टिकट भनौँ न होइन, तपाईँहरूको काटेको टिकट हो, त्यो टिकट काटिदिएर उहाँ गएर मैले क्लेम गरेर लिए पछाडि मात्रै दिने हो। खासमा चाहिँ त्यो जानको लागि चाहिँ मैले अब शनिबार मात्रै जान सक्छु नि त, त्यही भएर चाहिँ काट्दाखेरि जाने भएको भएर त्यति बेला लिएर आएर तपाईँहरूलाई क्लेम गरेर आएर त्यो हालिदिने छु है त। सो त होइन तपाईँहरूलाई चाहिँ यसै गरी होइन एकदम परे नम्बरहरू पठाउनु होला र सही नम्बर पठाउनु होला। तपाईँहरूलाई लकले पनि साथ दियोस् र अर्को पालि पनि तपाईँहरू करोडपति बन्ने खालको नम्बर पठाउनु होला है त। सो त्यही हो होइन, अरूहरूले पनि आफ्नो नम्बर चेक गर्नु होला। र नि कतिजनाहरूले चाहिँ नम्बर छिटो छिटो गयो भन्नुहुन्छ होइन, किन भन्दाखेरि अब सबैजनाको नम्बर अटाउनु पर्ने हुन्छ नि त। सो त्यो भएर चाहिँ तपाईँहरूले आफ्नो नम्बर चेक गर्दाखेरि पज गर्दै स्टप गर्दै भनौँ न आफ्नो नम्बर चेक गर्नु होला। र यदि तपाईँहरूले कतिजनाले चाहिँ आँखै देखेन भन्नुहुन्छ है, त्यस्तो यदि छ भने तपाईँहरूले चाहिँ यो हाम्रो भिडियोलाई पज गरेर स्क्रिनसट गरेर जुम गरेर आफ्नो नम्बर पनि हेर्न सक्नुहुनेछ। र नि तपाईँहरूलाई मैले भन्ने भनेको यो रिजल्टको भिडियोको होइन, प्रत्येक रिजल्टको भिडियोमा मैले फर्स्ट प्राइजको नम्बर भनिरहेको हुन्छु होइन, त्यो नम्बर टिप्नु होला। त्यो नम्बर टिपेर चाहिँ कम्तीमा पनि 10 चोटिको नम्बर टिप्नु होला र त्यो नम्बर टिपेर त्यही नम्बरलाई चाहिँ तपाईँले खेलाउनु होला क्या। जस्तो अब परेको परेको, नपरेको नपरेको, कुन चाहिँ धेरै परिरहेछ, कुन चाहिँ धेरै परिरहेको छैन, त्यही अङ्कलाई चाहिँ यताउता मिलाएर खेलाउनु भयो भने अलिकति होइन मिहिनेत गर्नुभयो भने फल पाउन सक्ने सम्भावना अलिकति बेसी हुन्छ होइन। बाँकी कुरा भनेको चाहिँ अब भाग्यको कुरा हो। सो त्यही हो होइन, यो हप्ताको रिजल्ट अब यति नै भइहाले। तपाईँहरूलाई फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, यसमा तपाईँहरू सहभागी हुनको लागि हाम्रो नम्बर सिलेक्ट हुने भिडियोमा चाहिँ तपाईँहरूले आफ्नो लकी नम्बर कमेन्ट गर्नुहोला। त्यो चाहिँ अब हाम्रो फेसबुक पेज र टिकटकमा तपाईँहरू जोडिएर हाम्रो अपडेटहरू अथवा हामीले पोस्ट गरेको भिडियोहरू हेर्नुभयो भने मजाले बुझ्नुहुनेछ। यदि तपाईँहरूले युट्युबमा कमेन्ट गर्ने हो भने यसै रिजल्टको भिडियोमा आफ्नो लकी नम्बर कमेन्ट गर्नुहोला। र अनि तपाईँहरूलाई चाहिँ आफू मात्रै काट्ने होइन, अरूहरूलाई काट्न दिनको लागि पनि यो भिडियोलाई जति सक्दो अरूमाझ पनि सेयर गर्नुहोला। र अनि सही नम्बर कसरी छान्ने, कस्तो नम्बर चाहिँ पर्न सक्छ र सही नम्बर चाहिँ कसरी छान्ने होइन, कस्तो नम्बरहरू चाहिँ पर्न सक्छ भन्ने भिडियो चाहिँ तपाईँहरूले यो भिडियो सकिने बित्तिकै गएर हेर्न सक्नुहुनेछ। यसै च्यानलमा चाहिँ त्यो भिडियो मैले अपलोड गरिसकेको छु। र अनि विस्तृत जानकारीको लागि चाहिँ तपाईँहरूले हाम्रो सयन हेल्थ फेसबुक पेजमा जोडेर हामीलाई तपाईँहरूले मेसेज गर्न सक्नुहुनेछ अथवा त्यहाँ गरेको पोस्टहरू सबै हेर्नुभयो भने पनि तपाईँले मजाले बुझ्नुहुनेछ। सो त्यही हो होइन, तपाईँहरू पनि यदि सहभागी हुनुभएको छैन भने मैले भनेको माध्यमहरूद्वारा सहभागी बन्न सक्नुहुनेछ। सो सबैजना आउनुहोस्, सहयोगी बन्नुहोस्, सक्रिय बन्नुहोस्। आफू मात्रै काट्ने होइन, अरूहरूलाई काट्न दिनको लागि पनि अवसर दिनुहोस्। र फेरि पनि मैले तपाईँहरूको रिजल्ट लिएर अर्को हप्ता सोमबार बेलुकी 6 बजे ठ्याक्क आउने नै छु। सो त्यही हो, आफू बन्नुहोस् र अरूलाई पनि बनाउनुहोस्। जय देश, जय नेपाल, जय सन हेल्प्स।